हेलो हेलो गाइज, नमस्ते। म अहिले छु मुस्ताङ जिल्लाको लोमङथाङमा। यो चाहिँ विशेष गरी बालुवा जस्तो माटै माटोले बनेको चाहिँ पहाडहरू रहेछ। यहाँ धेरै समय चाहिँ पानी पर्दैन भन्दा पनि पर्दै पर्दो रहेन रहेछ। त्यही भएर यहाँका अधिकांश घरहरू चाहिँ ढुङ्गा र माटोले बनाइएको, अनि त्यसपछि यहाँको जुन कौसी जस्तो निकालिएको हुँदो रहेछ त्यो चाहिँ यसरी माटोले बनेको छ। हेर्नुहोस् त, यो माटो छ, माटो अनि अलिअलि सानसानो ढुङ्गा जस्तो छ, त्यस्तोले चाहिँ यो कौसी जस्तो बनाएको रहेछ। म यस्तो ठाउँमा छु अनि बिचमा चाहिँ त्यो लाइट पास गर्नको लागि फाइबर राखेको छ। यो यस्तो छ है, यो एकदम सुन्दर फाँट छ। हामीलाई चाहिँ यो अनौठो लाग्न सक्छ, नेपालमा पनि यस्तो मरुभूमि खालको चाहिँ ठाउँ होला त भनेर। यो हाम्रै नेपाल हो। नेपाल अति सुन्दर छ। पारीको हेर्नुहोस् त, त्यो पहाडै पहाड जस्तो छ, बालुवाको पहाड जस्तो छ। यहाँ पानी पर्दैन। यो हिमाल पारीको जिल्ला मुस्ताङबाट म आज तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। यो नेपालको एकदम कम पानी पर्ने जिल्ला पनि हो मुस्ताङको लोमान्थाङ, एकदम कम वर्षा हुने ठाउँ। अनि त्यसपछि यो हिमाल पारीको जिल्ला पनि हो। हिमाल पारीको जिल्ला भनेर विशेष गरी दुईटा जिल्लालाई चिनिन्छ, एउटा मनाङ, अर्को मुस्ताङ। यो चाहिँ विशेष गरी अन्नपूर्ण धौलागिरी हिमाल चाहिँ पार भएर यो ठाउँमा जानुपर्ने भएर पनि हुनसक्छ। यो ठाउँको नाम चाहिँ अर्थात् भनौँ यो जिल्लाको नाम चाहिँ हिमाल पारीको जिल्ला भनेर नाम रहन गएको। अब हाम्रो यात्रा यहाँबाट हुनेछ कोराला नाका, जुन मुस्ताङ जिल्लामा रहेको कोराला नाका, जुन नेपाल र चाइनाको बोर्डरसम्म आजको हाम्रो यात्रा हुनेछ र त्यसपछि हामी आफ्नो डेस्टिनेसन जोमसोम फर्किनेछौँ। धन्यवाद। गाइज, यो लोमन्थाङ मुस्ताङ जिल्लाको लोमन्थाङको मौसम चाहिँ अत्यन्तै चिसो छ। मलाई चाहिँ एकदम धेरै चिसो लागिरहेछ, त्यही अनुसार चाहिँ न्यानो खालको कपडा लगाइरहेको छु। यहाँ चाहिँ विशेष गरी चाहिँ तिब्बतियन बुद्धिस्ट धर्म मान्नेहरूको बाहुल्यता रहेछ। अनि यहाँ चाहिँ विशेष गरी यो माटो माटोले बनेको अधिकांश घरहरू चाहिँ माटो माटोले बनेको रहेछ। यहाँ धेरै समय चाहिँ पानी पर्दै पर्दो रहेन रहेछ। त्यही अनुसारले चाहिँ यहाँ माटोले बनाएको संरचनाहरू मैले धेरै देखेँ। अनि त्यसपछि यो जुन तपाईँहरूले यो ब्याकग्राउन्डमा पछाडि देखिरहनु भएको छ, यो बोट बिरुवाभन्दा पछाडि यो चाहिँ यहाँको पुरानो राजाको दरबार रहेछ। अहिले चाहिँ खासै दरबार जस्तो यो फ्रन्ट फेसबाट चाहिँ देखिरहेको छैन। जे होस्, यहाँको स्थानीयहरूले भनेअनुसार यहाँ चाहिँ एकजना राजाको दरबार रहेछ त्यो बेलामा। अनि यो माटै माटोको ढिस्को भए पनि यो एउटा सानो ठाउँ चाहिँ मिनी उपत्यका जस्तो फराकिलो फराकिलै सम्म परेको ठाउँ रहेछ। बाटो चाहिँ अलिकति अफ रोड छ, बाटो अलिकति अफ रोडै छ। मेबी केही टाइम पछाडि यहाँ बाटो पनि पिच हुने क्रममै छ। ग्राभलिङ गरेर ग्रेडिङ गरेर लगभग बाटो मिलाइसकेको छ पिचको लागि। सायद अर्को वर्ष तपाईँहरू यदि आउने प्लानिङमा हुनुहुन्छ भने त्यो बेलासम्म यहाँको पनि मलाई लाग्छ बाटो पिच भइसक्छ। यहाँदेखि मुक्तिनाथसम्म भनेको कागबेनीसम्म बाटो फेरि लिने हुन्छ। तपाईँहरूको यात्रा चाहिँ सहजै हुन्छ होला। ठाउँ ठाउँमा अलिकति अफ रोड कच्ची रोड चाहिँ छ, तैपनि त्यस्तो साह्रो गाह्रो चाहिँ छैन। यो सिजन पनि न त जाडो न त गर्मी महिनाको एकदम भ्रमण गर्नको लागि अत्यन्त अनुकूल समय हो। जस अरूभन्दा यहाँ चाहिँ फरक खालको छ है। यो अलिकति बस्तीहरू, यो घरहरू, यहाँको रहनसहन, सामाजिक रहनसहनहरू चाहिँ अलिक फरक नै खालको छ, युनिक छ। यहाँको रहनसहन अन्त कहीँ पनि मिल्दैन। र अब हाम्रो यात्रा हुनेछ मुस्ताङको कोराला। र साथै यहाँ चाहिँ अहिले एकदम नेपालबाट चाहिँ आन्तरिक पर्यटकहरूको चाहिँ भिडभाड बढेको कारणले गर्दा यहाँको स्थानीय होटल, रेस्टुरेन्ट, लजहरूको चाहिँ क्षमताभन्दा पनि बढी भइसकेको छ। उनीहरूले चाहिँ धान्न लगभग गाह्रै भइसकेको छ। लगभग यहाँदेखि उतासम्म चाहिँ उता के भन्छ घामी बजार हो, घामी बजारसम्म चाहिँ रेस्टुरेन्ट तपाईँले पाउन गाह्रो हुन्छ। यहाँ यति धेरै रेस्टुरेन्ट छन्, तैपनि मान्छेहरूको भिडभाड खचाखचका कारणले गर्दा तपाईँले अग्रिम बुकिङ गर्नुभयो भने तपाईँहरूसँग अप्सन हुनेछ, तपाईँहरूको बसाइ व्यवस्थित हुनेछ, लज पाउनुहुनेछ। यदि तपाईँहरूले बुकिङ नगरिकन यहाँ आउनुभयो भने चाहिँ विशेष गरी यो सिजन अर्थात् यो तिहार पछाडि चाहिँ 4-5 दिन चाहिँ एकदम घुइँचो रह्यो। हामी उता मुक्तिनाथ आउँदा पनि लगभग बेनी बजारसम्म चाहिँ प्याक प्याक नै थियो।
लगभग सहजैले लज पाउने खालको अवस्था चाहिँ थिएन। इभन लज त पाइएन, गाडी पार्किङ गर्ने ठाउँ पनि पाउन गाह्रो थियो। Let's guys, अबको ब्लग हुनेछ। हामी on the way to Lomanthang to Korala Naka जाँदैछौँ। नेपाल चाइना बोर्डर तपाईँहरूलाई देखाउँदैछौँ। भिडियो प्रतीक्षा गर्नुहोला। धन्यवाद। Let's guys, अहिले म छु यो अप्पर मुस्ताङको छोसर भन्ने ठाउँमा। यहाँको विशेषता भन्नुपर्दाखेरि चाहिँ यहाँ विशेष गरी चाहिँ पारी तपाईँले देख्नु भएकै छ, एकदम कम पानी पर्ने ठाउँ हो। अनि यसरी माटै माटोको पहाड पर्वत जस्तो देखिन्छ। अब म चाहिँ तपाईँहरूलाई विशेष गरी यो माथि 108वटा छ अरे, यो गुम्बा जस्तो छ अरे, गुम्बा जस्तोमा चाहिँ 108वटा कोठा छ अरे। हेर्नुहोस् न, यो सानो दुलो दुलो जस्तो छ, एवं चराले गुण गौँथलीले गुण लगाए जस्तो। म आज यो ठाउँभित्र के कस्तो रहेछ भनेर तपाईँहरूलाई भिडियो मार्फत देखाउँछु है त। Let's see guys कस्तो हुन्छ। हाम्रो टोली अगाडि बढिसकेको छ। यहाँ आउन चाहिँ तपाईँहरूले विशेष गरी लोमन्थाङबाट त्यस्तै होला 15-20 मिनट जतिको बाटो होला। त्यसपछि तपाईँ यो बिचमा एउटा खोला जस्तो आउँछ, यो हिम नदीबाट, हिम नदी नै भनौँ, हिउँ पग्लेर बनेको खोला।
के किनेको हो पैसा भएन।
अनि त्यहाँबाट चाहिँ टिकट सिस्टम रहेछ, टिकट काटेर यो ठाउँमा आउन सकिन्छ। वाउ, माथि चाहिँ यस्तो छ, यो प्वालै प्वाल जस्तो छ, तर भित्र एकदम धेरै कोठाहरू छन् रे। यो कोठाहरू म देखाउँदैछु। Let's see. Good morning सबैलाई, शुभ प्रभात, नमस्ते। यो मुस्ताङको छोसरबाट मौसम अत्यन्तै चिसो छ, जाडो जाडो भइरहेछ, तर पनि रमाइलो छ, एडभेन्चरस छ। फेसबाट देखाउँछु है त, यस्तो छ। माथि चाहिँ दुलो दुलो जस्तो बनाएको छ, दुलो दुलो जस्तो बनाएको ठाउँबाट चाहिँ बाहिर चियाएर हेर्न मिल्ने रहेछ। हेलो हेलो हरि भाइ, हाई
हेलो भेनाजु, आइयो है अप्पर मुस्ताङ।
हाई। यो जोस एडभेन्चरस नयाँ ठाउँ जस्तो भयो, गाउँथरीले गुण। Let's guys, यो वरिपरि चाहिँ यस्तो छ है, यो पार्किङ छ, अनि यहाँनिर ठुलो कम्पाउन्ड जस्तो नि लगाएको रहेछ। हामी यो भित्र छिरेनौँ चाहिँ यस्तो छ, यो सानो ठाउँ छ, सानो धुलो चाहिँ यहाँबाट भित्र जाने रहेछ। अब भित्र चाहिँ कस्तो छ let's see. जाम जाम,
ल छोरी आऊ, मामासँग आऊ। के भित्र जाने आऊ।
यस्तो रहेछ यहाँ गुफाभित्र छिर्नु। हेर हेर, मान्छे अट्ने चाहिँ बनाएको रहेछ गुफाभित्र।
ल ल ल भर्याङ समाएर हिँड ल
अहिले चाहिँ हामी गुफाभित्र छौँ।
ल यहाँ ल।
म चाहिँ अहिले गुफाभित्र छु। हेलो हेलो भाइ, हामी अहिले गुफाभित्र छौँ है। गुफाभित्र अँध्यारो अँध्यारै रहेछ, भर्याङ पनि रहेछ गुफाभित्र।
ल चढ चढ।
हेलो हेलो हरि भाइ,
हजुर हेलो हेलो, हामी गुफा चढ्दैछौँ यहाँ।
यहाँ भर्याङ चढ्दैछौँ गुफाभित्रको।
चढ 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 चढ।
चस्मा माथि तिम्रो अलि माथि पकेट छ नि अझै, मेरो चस्मा राख्नु त, मेरो तल पकेट हो। चेन लगायो है कालीमा।
यता पनि धुलै धुलो रहेछ, ओढार जस्तो। यहाँबाट एउटा झ्याल जस्तो छ, यो झ्यालबाट बाहिर हेर्दो रहेछ। फाइनली यो चाहिँ झ्याल, यो झ्यालबाट बाहिर हेर्न बनाएको रहेछ। यस्तो छ है। म झ्यालबाट यस्तो छ। यहाँभित्र सामान राख्ने ठाउँ पनि रहेछ, लगभग एउटा घर जस्तै रहेछ, तर गुफाभित्र माटै माटोको ढिस्कोभित्र।
रमाइलो रहेछ।
भ्लग त युनिक हुने भयो त आज। हेलो हेलो लोचुलाई के शब्द भन्नु छ भने भन्नु भाइ,
हेलो हेलो भिनाजु, एकदमै खतरा छ यो त,
कस्तो अनुभव भयो यो ठाउँ? कहिले आएको थियो यस्तो ठाउँमा आजभन्दा अगाडि?
कडा कडा।
थियो हो, दाङमा पनि चमेरी गुफा छ यस्तै।
ए let's see यताबाट के देखिँदैछ, यताबाट पनि गुफै गुफा जस्तो छ। यो चाहिँ बाहिर हेर्नु रहेछ, गुफाबाट बाहिर हेर्ने ठाउँ। It's really unique. Guys हामी माथिल्लो तल जाने होइन, माथि छ जाने बाटो टाढा भर्याङ छ। यहाँ चाहिँ भर्याङ छ है, तल ओर्लिने, यसै तल ओर्लिने भर्याङ छ, पुरानो घरको जस्तो। माथि जाउँ, माथि जाउँ, माथि जाउँ, गुरुजी जाउँ।
कता माथि?
यहाँबाट माथि,
यहाँबाट
यहीँबाट। यो 5 तलाको रहेछ, 5 तलाकैसम्म म माथि नै पुग्ने प्रयास गर्छु। यस्तो छ है गाइस, यस्तो छ। यो दुलो दुलो बनाएको छ यहाँबाट बाहिर हेर्ने। यसरी माथि आउने।
क्रम जारी छ।
ल यता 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 सुरेश ब्रदर,
हेलो हेलो,
यस्तो छ, यहाँबाट यसरी छिर्नुपर्छ।
यताबाट जाउँ होइन, यो गाह्रो उताबाट चढौँ ल।
ए यो गाह्रो छ रे, ठाडोहरू छ अलि।
जस्तो छ त्यस्तो मिलेर बस्नु न, जस्तो छ यस्तो कि यो त यस जस्तो नेचुरल अवस्थामा देखाउनु खोजेको हो नि त हामीले त। हामी उता जाउँ है, भिडियो गयो नि।
ए सरी, यस्तै दुलो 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 रहेछ है योभित्र चाहिँ।
ल आउनुहोस् न।
यो कोरेर बनाएको हो कि प्राकृतिक होला यस्तो? यो काटेर बनाए
होइन, यो काटेरै बनाएको हो, यो काटेरै बनाएको जस्तो लाग्छ। यो चाहिँ चाइनिजहरूसँग लड्नुको लागि अनि यो त्यो बेलाको यहाँको राजाहरूले काटेरै बनाएको जस्तो लाग्छ।
उहाँले। ओ ग्रेट, उहाँले भन्दै हुनुहुन्छ यो चाहिँ विशेष गरिकन चाहिँ नेपालको सुरक्षाको लागि, रक्षा गर्नको लागि, आन्तरिक सुरक्षाको लागि चाहिँ यो बनाएको भन्ने कुरा आयो।
यहाँ लुक्ने ठाउँ
आउनु है, आउनु यता। यस्तो छ, यो कोपेर प्राकृतिक रूपमा चाहिँ होइन अरे, यो मान्छेले बनाएको अरे। यो सुरक्षा गर्नको लागि, वाच आउट गर्नको लागि। माटोको ढिस्कोभित्र त कसैले देख्दैन। यस्तो धुलो छ, यो धुलोभित्र म छु। यस्तो छ है त। यसरी सुरक्षाको लागि, बस्नको लागि यो मानव निर्मितै गरियो। यस्तो छ। यहाँबाट बाहिर हेर्ने ठाउँ, वाच आउट गर्ने ठाउँ यस्तो छ। यो यहाँबाट देखिने यो बाहिरको दृश्य यस्तो छ। त्यो उतापट्टिको गुम्बा, अनि यहाँ बसहरू आउँदो रहेछ यहाँ भिजिट गर्नको लागि। अनि यहाँबाट चाहिँ अवलोकन गर्ने।
खडे हेर्ने हो कि फोटो खिच्ने?
म आउनु त सक्छु तर कपडा फोहोर गर्नु मन
यति सानो यस्तो दुलो छ, यस्तो दुलो छ।
ए फेर हात प्रिसा हात हाल्थ्यो
हाई हाई सी हाई।
हेलो।
अहिले बनाउने नि यहाँ। प्रिसा नचल्न भने
यस हाम्रो टोलीले नयाँ अनुभव लिँदैछ। यसरी माटै माटोभित्र मान्छेले कोपेर यसरी दरबार बनाएको छ। यो दरबारभित्र हामी हेर्दैछौँ। यस्तो चाहिँ लगभग यो पाँचौँ तलासम्म रहेछ कि, 5 तलासम्म रहेछ।
भिडियो बनाइदियो मेरो, म झर्दैछु।
प्रिसा
मेरो त ढाडै पाटिसक्यो, अर्को गुफा त पनि छिर्दैन होला यार।
अनि सेतै झ्याउला मलाई त यस्तै हो के त पख प्रिसा। ओ अझै मामा जानु छ, पहिला छोडिदेऊ न। मामा जानु छ।
पहिला हिनाज जानुहुन्छ होला होइन, अनि म जान्छु।
फाइनल्ली हामी चाहिँ गुफा भिजिट गरेर बाहिर निस्किसकेको छौँ। गुफा चाहिँ होस् 4-5 तलासम्मको रहेछ। भित्र चाहिँ 9 तला, हामीले चाहिँ 5 तला देख्यौँ।
9 तलासम्मको छ अरे त।
जे होस् काठको भर्याङ अलिकति ठाडो ठाडो नै रहेछ। अनि भित्र चाहिँ लाइटहरूको व्यवस्था चाहिँ छैन। लाइट पास गर्नको लागि चाहिँ यस्तो यहाँ दुलो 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 बनाइएको छ। यस्तो यहाँ दुलो दुलो बनाइएको छ। यो चाहिँ यो भित्र लाइट पास गर्नको लागि बनाएको रहेछ। यो हो मुस्ताङको छोर छ।
यहाँ मैले तपाईँहरूलाई ब्याकग्राउन्डमा जुन देखाइरहेको छु एउटा घर बन्दैछ। यो घरको बनावट हेर्दाखेरि पूर्ण रूपमा माटो र काठले बनेको जस्तो देखिन्छ। सायद यो ठाउँमा पानी कम पर्ने भएर नि हुनसक्छ यो खालको संरचना छ। अब यतापट्टि म देखाउँदैछु। ओके,